भित्र निहित ज्ञान र विवेक। प्रत्येक मान्छेभित्र यो राम्रो त्यो नराम्रो भनेर छुट्याउन सक्ने विवेक हुन्छ। प्रत्येक मान्छेमा निहित विवेक जन्मसिद्ध गुण हो। विवेकशील भावना प्रत्येक व्यक्तिमा फरक फरक हुन्छ। विवेकी मान्छेभित्र उचित अनुपातको ज्ञान र पक्षपातहीन भावना जस्ता अति मानवीय गुण समावेश भएको हुन्छ। यदाकदा विवेक र ज्ञानलाई मानिसहरूले एउटै अर्थ लगाउने प्रयास पनि नगरेका होइनन्। तर विवेक र ज्ञान एक आपसमा निकट सम्बन्ध राख्ने विषय भएर पनि दुई भिन्ना भिन्नै अर्थ ग्रहण गरेका विषय हुन्। एउटा नवजात शिशुले विवेक लिएर जन्मेको हुन्छ, तर त्यो नवजात शिशुले ज्ञान लिएर यस धरतीको आँगनमा पहिलो पाइला टेकेको हुँदैन। नवजात शिशुले देश, काल, परिस्थिति र वातावरणबीच सङ्घर्ष गर्दै ज्ञान वृद्धि गर्दै लैजान्छ। मान्छेले आफ्नो इच्छा र आकाङ्क्षाको आधारमा आर्जेको अनुभवको सङ्गालोलाई ज्ञान भनिन्छ। जब मानिसले आवश्यकताभन्दा बढी ज्ञान आर्जन गर्दछ, ज्ञान र विवेकबीच असन्तुलित स्थिति सिर्जना हुन्छ। तब त्यो व्यक्तिमा अहमता, स्वार्थीपना, मपाइत्व र पक्षपाती भावना जस्ता घातक रोगले पिरोल्न थाल्छ र आफ्नो ज्ञानलाई अन्धाधुन्दा प्रयोग गरेर विश्वलाई नै तहस नहस गर्न अघि बढ्छ। आजको यो 21औं शताब्दीको सङ्क्रमणकालीन युगमा बाँचिरहेका मान्छेहरूमा ज्ञानको अभाव अवश्य छैन, तर विवेकको अभाव भने अवश्य छ। आजको वैज्ञानिक युगमा वैज्ञानिकहरूले आफ्नो ज्ञानको बलले संसारलाई चकित पारेका छन्। तापनि उनीहरूले आफूमा भएको विवेकको अभावमा आफैले नै निर्माण गरेका सामग्रीहरूबाट यो संसार कसरी बर्बाद भइरहेको छ भन्ने कुरा एक रत्ती पनि सोचेका छैनन्। आज यो धरतीमा अन्याय, अत्याचार, हाहाकार, मुढेपन, लिडेपन, दमन, शोषण, होच्याउने र प्रशंसा गर्ने प्रवृत्तिहरू किन बढिरहेको छ त? सायद ज्ञानको भकारी मात्र भर्ने तर विवेकको द्वारलाई थुनिदिने प्रवृत्ति भएका मान्छेहरूको घुइँचो दिन प्रतिदिन सलहजै वृद्धि भएर पनि हुन सक्छ। कुरै कुरामा विषयवस्तुले बाँकटे हानेर पृथ्वीको उपल्लो ध्रुवमा पुगे जस्तो लाग्यो। त्यो ध्रुवबाट यो ध्रुवमा आइपुग्नलाई सास बटुल्नु पर्ने नै भयो। मलाई त लाग्छ म भित्र लुकेर मितेरी लगाई सुसुप्त अवस्थामा रहेको मेरो ज्ञान र विवेक बीचको सन्तुलनमा नै गडबडी पो आएको छ कि? मलाई कता कता मेरो आत्माभित्र लुकिरहेको भावनाले भयावह स्थितिको सङ्केत दिइरहेको छ। कसैले मलाई पक्क तपाईँ के हो भनेर प्रश्न सोध्यो भने मैले के जवाफ दिने? के मेरो नाम बताऊँ? के मेरो पेसा बताऊँ? के मेरो जाति बताऊँ? के मेरो सिद्धान्त बताऊँ? होइन, होइन, मैले यसो गर्नु हुँदैन। मलाई त्यो प्रश्नको जवाफ दिने आँट जवाफ नै छैन। मलाई मेरो विषयमा परिभाषा दिने अधिकार छैन। म केवल प्राणी मात्र हुँ, अरू केही होइन। म फलाना हुँ भनेर भन्दैछु भने मैले विवेकलाई लताएर ज्ञानको अर्ध पोखरीमा डुबिरहेको छु। मलाई लाग्छ म फलाना नै हुँ भनेर किटान गर्ने कुनै पनि प्राणी छैन। तपाईँले आफ्नो नामबाट म फलाना हुँ भनेर भन्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँको नाम त तपाईँले यस धरतीमा पदार्पण गरेपछि तपाईँका आमा बाबु, ज्योतिष बाजे र तपाईँका छिमेकीहरूले लगाइदिएका नाम मात्र हुन्। तपाईँहरूलाई आफ्नो नामबाट म फलाना हुँ भनेर आफ्नो परिचय दिने अधिकार छैन। बरु तपाईँले मेरो नाम फलाना हो भन्न सक्नुहुन्छ, तर म फलाना नै हुँ भन्न चाहिँ पाउनुहुन्न। त्यसकारण म के भन्न चाहन्छु भने हामीमा ज्ञान र विवेकबीच सन्तुलन समानुपातिक रूपमा छैन। हाम्रो ज्ञान र विवेकको दायरा एकातिर फैलिएको छ भने अर्कोतिर साँघुरिएको छ। हरेक क्षेत्रका मानिसहरूले ज्ञानको क्षेत्र फैलाउन ठुलो तपस्या गरेका छन्, तर आफूभित्र रहेका विवेकलाई साँघुरो अँध्यारो फोहोर गल्लीतिर मिल्काउँदैछन्। ज्ञानको विशाल भण्डारभित्र विवेकलाई उपेक्षा गरिएको छ। विवेकलाई उचित ठाउँमा प्रयोग गर्न अभ्यासको लागि कुनै कदमहरू चालिएको छैन। विवेकलाई सम्मान छैन। सुन्दर संसारको कल्पना गर्ने प्रत्येक मान्छेले ज्ञान र विवेकलाई सिक्काको दुई पाटा र रथको दुई पाङ्ग्राको रूपमा लिएर एकसाथ एउटै अनुपातमा लागि काखी च्यापेर ससम्मान अघि बढाउनु पर्ने देखिन्छ। यही नै प्रत्येक मानव जातिको दायित्व र कर्तव्य हुनेछ। धन्यवाद। यस्तै मेरा रचनाहरूको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। मन पर्नु भएमा लाइक तथा सेयर एवं कमेन्ट पनि गरिदिनुहोला। धन्यवाद।